अर्को अचम्म के छ भने तपाईँको चाहिँ नि विभिन्न खाले जस्तो रसियन मोलोतोप भनिन्छ, अर्को केमिकलहरू भनिन्छ, त्यो त आतङ्कवादीहरूले प्रयोग गर्ने। तपाईँले ख्याल कतिको गर्नुभएको छ, कस्तोसम्म गरिएको छ भने के फाल्छन् कुनी थाहा छैन, फुत्त फालेर आगो लाउँछन्।
फालेपछि हो।
त्यो आगो चाहिँ नि भुइँबाट 3 फुटभन्दा माथि जान्छ। त्यो चाहिँ के हो अरे भने यो जासुसहरूले अरू अरू देशमा गएर काम गर्दाखेरि उनीहरू त ग्रुपमा जाँदैनन्, एक्लै दोक्लै गएको हुन्छ। त्यस्तो बेलामा भाग्नको लागि प्रयोग गर्ने तरिका त्यो भनिन्छ। म त अचम्म कहाँबाट सिकेँ केटाकेटीले भन्ने नि, त्यो ट्राफिकको डिभाइडर जुन हुन्छ नि, त्यो भित्र त खोक्रो हुँदो रहेछ, त्यसमा कपडा हालेर म त्यो पेट्रोल हालेर आगो सल्काएर त्यो फाल्ने, अनि आगो दन्केपछि त्यहाँ लगाएर ग्यास सिलिन्डर फाल्ने।
हो, त्यसभित्र फाल्ने।
त्यत्रो विधि मान्छेले सबै 1 लिटरको पिउने पानीको बोतलमा पेट्रोल बोकेर कसरी गए? कुन पेट्रोल पम्पमा त्यो पेट्रोल हाल्न पनि लाइनै लाग्नु पर्यो होला, किनभने हजारौँले बोकेका छन्।
लाग्नुपर्छ। हो। हो।
भनेपछि आपराधिक व्यक्तिहरूको त प्रशस्त प्रवेश भएको छ, होइन?